हामी चाहिँ आज बुढानीलकण्ठ मिटिङ पोइन्टबाट चाहिँ हामी बागद्वारतिरको हाइकिङमा छौँ होइन। हाम्रो फाइनल डेस्टिनेसन भनेको बागद्वार नै हो। हामी बिच बाटोमा छौँ है। यहाँको मनोरम दृश्यहरू एकदम स्वच्छ हावा, यहाँको वातावरणमा हामी मनमोहक मन्त्रमुग्ध भएर हामी हराउन लागिसकेका छौँ। तर पनि हामी हाम्रो गन्तव्यमा पुग्नैछ, बसेर भएन गाइज, निरन्तर हामी अगाडि बढ्दैछौँ। तपाईँहरूलाई हामी हाम्रो फाइनल डेस्टिनेसनसम्मको सबै कुराहरू जस्ताको जस्तै भिडियो मार्फत देखाउनेछौँ। हामीलाई फलो गर्दै गर्नुहोस्, हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोस् गाइजहरू।
Hello, what's up guys? It's me Subraj Thapa and my friend Abhishek Vishwakarma and this mobile
guys, Abhishek Vishwakarma, Sundar Bhattarai.
owner name, please tell your name.
Guys, तपाईँलाई मेरो नाम थाहा छ गाइज।
आज चाहिँ हामी शिवपुरी राष्ट्रिय निकुञ्जमा हामी चाहिँ हाइकिङ गर्न आएको हो र यो चाहिँ हामी बुढानीलकण्ठ मन्दिर मिटिङ पोइन्टबाट हामी सबै केटाहरू ग्रुपमा हिँडिसकेको छ र हामी अहिले भनेको कति अरे 1600 ए 1760 मिटर
लगभग पार हानिसकेका छौँ।
पार हानिसकेको छु बागद्वार आउन। र यो भन्छन् मान्छेहरूले यहाँ यो बागद्वार, यो बागमतीको उत्पत्ति हुने ठाउँ नै बागद्वार हो, उद्गम स्थल।
बागमतीको उद्गम स्थलको रूपमा मानिन्छ। यहाँबाट बागमतीको प्रवाह निरन्तर रूपमा बगिरहेको भन्ने विश्वास जनमानसमा रहिरहेको छ। हामी तपाईँहरूलाई सकेसम्म बागद्वारसम्मकै कुराहरू बिच बिचमा केही क्लिपहरू लिएर देखाउनेछौँ। हामीलाई फलोअप गर्दै गर्नुहोस्।
हो ल, अब
हामी बागद्वारसम्म जाँदैछौँ।
देखिरह
गाइस, ए
हेर्नु होला गाइस, पछाडिबाट हाम्रो दुईजना केटाहरू नै आइरहेको छ, हेर्नु होला। हेलो भन्नु सबैजनाले।
हेलो हेलो,
उहाँ चाहिँ हाम्रो फोटोग्राफर स्पेसालिस्ट, नाम भन्नुहोस् त हजुरको।
मेरो नाम राजन कुँवर।
हो, अनि उहाँको
मेरो चाहिँ कमल खत्री हो होइन।
एकछिन अरू के भन्नु छ तपाईँलाई?
मेरो चाहिँ हामी चाहिँ आज हाइकिङ आएको छौँ। ठाउँ चाहिँ के अरे बागद्वार। हामी हिँड्दैछौँ। बागद्वार हो,
बागद्वार नै हो।
हामी हिँड्दैछौँ, रमाइलो गर्दैछौँ। यात्रा ओ यहाँबाट हान्ने,
यहाँ हाम्रो साथी हेर्नु।
हेलो एभ्रिवान, मेरो नाम रामपन्त छेत्री।
यहाँबाट त्यो
ल हामी अहिले हाइकिङको लागि बागद्वार जाँदैछौँ र हामीले सम्पूर्ण साथी मित्रजनहरूलाई भेट्दै हामी लालीगुराँस टिप्ने कार्यक्रम गर्दैछौँ र हामीलाई यो बागद्वार पुग्नलाई करिब 2 घन्टा थियो, 2.5 घन्टा मिनिमम लाग्ने भएकोले हामी बिच बिचमा केही क्लिपहरू थप्दै जान्छौँ।
यो सरहरू पनि भनौँ न ल।
ल let's watch the end.
Let's continue our journey.
Yes,
We can pause here. I will see you in our destination Bagdwar. Okay?
Okay.
अलिकति सिनहरू पनि राख्नु
त्यो अर्कोलाई आउटिङ देखाएन।
भन्ने के देख्न सक्नुहुन्छ यहाँको वातावरण कस्तो सर्वत्र स्वच्छ छ।
सोच
अहिले हामी अझै पुग्नै बाँकी छ। म चाहिँ थाकिसकेँ, सबभन्दा लास्ट चाहिँ मै छु होला।
मेरो मन झुल्यो तिम्रो मनैमा, मनैमा गुराँसै फुल्यो वनैमा, वनैमा। मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा,
तिम्रो मुटुमा म डढकेर बसेकै हो, तिम्रो मुटुमा म डढकेर बसेकै हो, तिम्रो
मनमा कति बेर आएर बसेकै हो,
तिम्रो मनमा कतिखेर आएर बसेकै हो।
फुल्यो
कालो टोपी भल्काउँदै
मेरो सिरैमा ढल्केको,
एक जोडी खुकुरी हेर टलक्क टल्केको,
मेची काली रगतमा मेरो सरल बागेको,
छातीभित्र मेरो हिमाल झलक्क
नेपाली बाबु मेड इन नेपाल, नेपाली बाबु मेड इन नेपाल।
कालो टोपी
मेरो सिरैमा टल्केको, खुकुरी हेर टलक्क टल्केको।
जोडी पशुपतिमा ढोका चाँदीका कृष्णजीलाई मनपर्छ राधिका। पशुपतिमा ढोका चाँदीका कृष्णजीलाई मनपर्ने राधिका।
Next next.
रातो रातो।
चाहिँ अब शिवपुरी डाँडाबाट हिलबाट हामी तलतिर झर्दैछौँ होइन। हामी यता छौँ, त्यहाँ आउँदै हुनुहुन्छ। ल स्पेसल 66 बेसीका क्यारेटहरू। हामी चाहिँ शिवपुरीको पिकबाट तलतिर झर्दैछौँ। उहाँ चाहिँ एकदम मेहनती मान्छे हुनुहुन्छ, उहाँलाई कहीँ फोहोर देख्नै हुँदैन, ट्याक्क टिपिहाल्नुहुन्छ होइन। यतिको मेहनती मान्छे कहाँ पाइन्छ? ल
पाइँदैन यहाँ, बल्ल तल्ल भएकोमा।
आजभोलिको जमानामा कहाँ पाइन्छ?
कहाँ पाइन्छ? हाम्रो भविष्यको क्याडेट
यता अभिषेक विश्वकर्मा यता
1 2 3
रामपन्त छेत्री, चन्द्रगिरी वडा नम्बर 8 को।
जल्दो बल्दो मान्छे
यहाँ कति धेरै कबाडी आएको न
कबड्डी रे।
ल कबाडीबाट कस्तो कमाइन्छ
हो नि यार,
अँ यार, हो यार, खोइ यार बाघ कहाँ रहेछ खोइ?
ल
होइन यार, त्यो त ऊ रहेछ यार।
बाघीको हेममा नि यता हेर न,
कालो कालो हेर्नु पहाडी
अँ कालो बाघ रहेछ यार, शिवपुरीमा कालो बाघ।
Black panther, black panther, black panther.
केटाहरूले सिसा हाल्छ, सिसा हाल्छ।
सिसा भएर त
हाम्रो अर्को मेहनती क्याडेट 66 बेसिक्स।
उहाँ बहुत मेहनती हुनुहुन्छ,
उहाँ बहुत मेहनती हुनुहुन्छ।
यही देखिरहनु अब।
आफै देख्न सक्नुहुन्छ भिडियो।
तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् उहाँले कति मेहनत गरिरहनु भएको छ आजको।
तर हेल्पिङ नेचर कहीँ छैन, छैन, डेन्जर स्वार्थी रहेछ।
छैन, हामीले भर्खर चेन्ज गरे है गाइज।
होइन रे अरे यो मान्छेले एउटा
हो गाइज, ल भन्नुहोस् त, एकदम ठिकठाक। एकदम तपाईँको के छ?
पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त।
एकछिन एकछिन एकछिन।
यताको भ्यू निकाल्नु न, दामी छ।
हामी यस्तो रमणीय ठाउँमा छौँ, तपाईँहरूलाई पनि यहाँ आउन आग्रह गर्दछौँ, अनुग्रह गर्दछौँ। आउनु भएन भने त्यो तपाईँहरूको गल्ती हो। हामी त आइसकेका छौँ।
तपाईँ आउन चाहिँ
तपाईँ आउनको लागि चाहिँ टक्क लगाएर तपाईँ बौद्धबाट आउँदै हुनुहुन्छ भने बौद्ध गाडी चढ्नुहोस्, चाबेलमा आएर झर्नुहोस्, बुढा नीलकण्ठ गाडी चढ्नुहोस्।
I'm here.
बुढा नीलकण्ठ मन्दिर आएपछि
त्यहाँबाट 100 रुपियाँको टिकट
अब यो 40 बेचेर म एउटा बाइक किन्छु होइन।
त्यसपछि वाउ,
यो दौरा बेचेर चाहिँ म के अरे एउटा घर किन्छु होइन।
ल दौरा बेचेर घर किन्ने। अब यतापट्टि अब फेरि म यो भिडियोलाई युट्युबमा ट्रेनिङ बनाएर म यहीँबाट घर किन्छु होइन गाइजहरू।
You have to post, repost this के अरे photo please, because our hard working is too much.
Yes please, this is a social service. Yes,
हामीले यहाँको
म सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्छु भन्दाखेरि यदि तपाईँ शिवपुरी आउनुहुन्छ भने एउटा हार्डवेयरबाट कालो प्लास्टिक बोकेर आउनुहोस्। तपाईँले बाटोमा भेटेका फोहोरहरू जति यसो सङ्कलन गरेर तल बेसमा लगेर बुझाइदिनुहोस् आर्मीहरूलाई है।
ल त्यसबाट तपाईँहरूले के अरे पुरस्कारहरू प्राप्त गर्न सकिन्छ।
ल पुरस्कारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ रिक्वेस्ट है त। शिवपुरीमा एकदम फोहोर भएको रहेछ है।
स्वच्छ राखौँ, आफ्नो घर स्वच्छ राखौँ।
हामीले वातावरणलाई, जङ्गललाई स्वच्छ राख्न सक्यौँ भने मात्रै हामी आफू स्वच्छ हुन सक्छौँ। त्यही भएर यो हाम्रो अनुरोध रहेको छ। हामीले त गरिसक्यौँ, अब पालो यहाँहरूको।
तपाईँहरूको पालो हो।
धन्यवाद।